हाम्रो निर्वाचन क्षेत्रमा धेरै राम्रो मतदान भएको छ। हामी लगभग लगभग जितिसकेका छौँ र 2 तारिक मात्रै र यो घोषणा हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो जम्मै हाम्रो यसपालिको तपाईँहरूको योगदान छ, तपाईँहरूको जित हो। यहाँ मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको विकासको जित हो, मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको जनताको जित हुनेछ। अनि सँगसँगै र हामीले वचन दिएका छौँ, वचन दिएका थियौँ, चुनाव सक्ने बित्तिकै यो 2 महिनाको ग्याप छ, 2 महिनाको ग्यापमा घर घर आएर तपाईँहरूको घर घरमा भेट्ने भनेर मैले भनेको थिएँ र घर घर आएर भेट्नु असमर्थ भएका छौँ। किनभने हामीलाई जति अहिले आउनु भएको छ, जति आएर सपोर्ट गर्नुभएको छ, खुल्ला रूपले सपोर्ट गर्नुभएको छ र खुल्ला रूपले सपोर्ट गर्ने भन्दा बेसी अनसिनमा भोट दिनेहरू हाम्रो बेसी छ। हामीलाई 300% जस्तो हाम्रो गाउँ घरमा बसेर र अनसिन भोट दिनेहरू हाम्रो बेसी भइरहेको छ र त्यसले गर्दा घर घर जाँदाखेरि उहाँहरूलाई पनि टर्चर दिने गर्छ, उहाँहरूलाई पनि अब धम्की दिने गर्छ र त्यसले गर्दाखेरि चाहिँ अहिले फिलहाल चाहिँ हामी घर घर गएर उहाँहरूलाई भेट्ने हामी असमर्थ भएका छौँ। भविष्यमा हामी आउनेछौँ र हाम्रो जति हिँड्ने खट्नेहरू छ, खट्नेभन्दा बेसी र अनसिन घरमा बसेर भोट दिनेहरू बेसी छ। अनि इम्प्लोइजले पनि हामीलाई भोट दिएको छ र सुन्नुमा आएको छ र एसकेएम पार्टीकोले चाहिँ र धन्यवाद ज्ञापन गर्दाखेरि चाहिँ हाम्रो जति पनि त्यति बेला निकै धम्की पनि दिएको थियो र युथ कन्भेनर र साथसाथै उम्मेदवारले पनि हाम्रो इम्प्लोइजहरूलाई निकै धम्की पनि दिएको थियो र त्यति बेला बेडिङ तयारी पार्नु, बेडिङ कस्नु र उता हामीलाई नसकाउनेहरू भनेर धम्की पनि दिएको थियो र हामी धम्की दिनु चाहन्दैनौँ, कसैलाई धम्की दिने हाम्रो यो पार्टी पनि होइन। यो भारतीय जनता पार्टी भन्ने त सबैलाई राम्रो गर्ने पार्टी हो, सबैलाई देशलाई राम्रो गर्ने पार्टी हो, सिक्किमलाई राम्रो गर्ने पार्टी हो र उहाँले भन्नुहुँदै थियो र जति पनि हामीलाई नसकाउने र हामी ठिक पार्छौँ पनि के गर्छौँ भन्ने पनि कुरा गर्दै थियो र त्यसरी नै उहाँले लिस्ट पनि 1200 जना इम्प्लोइजको लिस्ट गरेको छ र सुन्नुमा आउँछ। अनि 1200 जना इम्प्लोइजले भोट दियो भने त हामी त्यसै त जितिहाल्यौँ। अब लिस्ट गरे 1200, 600 ब्यालेट पेपर छ, अनि 600 ब्यालेट पेपर त हाम्रो त 100% हुनेछ। अनि त्यसो गर्दाखेरि त उनीहरू त्यो अब त्यसै नै हार स्वीकार गरेको जस्तै छ। अनि त्यसले गर्दा हामी भिक्टिमाइज गर्ने, कोही के गर्ने कोही के गर्नेमा हामी छौँन। हामी चाहिँ सबैलाई राम्रो गर्नेमा छ र जति पनि एसकेएम पार्टीमा हिँड्ने सँगै हिँड्नेहरूले पनि हामीलाई भोट दिएको छ, एसडिएफ पार्टीको उम्मेदवारसँग हिँड्नेले पनि हामीलाई भोट दिएको छ, अनि जति पनि एसकेएम पार्टीको ठुल्ठुलो नेताहरूले पनि हामीलाई भोट दिएको छ, अनि एसकेएम पार्टीमा ठुल्ठुलो नेता गर्नेहरूले पनि हामीलाई भोट सघाएको छ, भोट दिएको छ इन्टरनल। अनि एसडिएफ पार्टीमा जो नेता गर्ने ठुल्ठुलो नेताहरूले पनि हामीलाई भोट दिएको छ। अनि हामीलाई त कसैले के भन्नु छैन र त्यसो गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो अनसिनमा हामीलाई भोट दिएको छ, जो र सिनमा नआएर भोट दिएको छ र फोन मार्फत उहाँले भनेर भोट दिएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छु। अनि मानेबुङ देन्ताममा प्रशासनले पनि पुरा हामीलाई मद्दत गरेको छ। देन्ताम अब पुलिस स्टेसन अनि उत्तरे सँगसँगै यी पुलिस स्टेसनले पनि हामीले पुरा पुलिसकर्मीहरूले पनि मद्दत गरेको छ, हामीलाई सपोर्ट गरेको छ, ल एन्ड अर्डर मेन्टेन गर्नु सपोर्ट गरेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो जति पनि युवाहरू स्टुडेन्टहरू हुन्छ र गेजिङ कलेजका स्टुडेन्टहरू, नाम्ची कलेजका स्टुडेन्टहरू अनि देन्ताम भोकेसनल कलेजका स्टुडेन्टहरूले पनि हामीलाई सम्पूर्ण मद्दत गरेको छ, भोट दिएको छ, 100% हामीलाई भोट दिएको छ। अनि साथसाथै युवाहरूले फर्स्ट भोटर, नयाँ भोटर युवाहरूले पनि हामीलाई भोट दिएको छ, 100% हामीलाई भोट दिएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो बुढाबुढी, हाम्रो ओल्ड एजहरूले पनि हामीलाई पुरा भोट दिएको छ, मद्दत गरेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि युवा चेलीहरू जति पनि अब कार्यकर्ताले त भोट दिएकै छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो जति पनि यसपालिको र यो चुनावमा साइलेन्ट भोट बेसी भएको छ र यो खुल्ला रूपमा भोट नभएर साइलेन्ट भोट बेसी भएको छ र त्यसमा र चुनावमा 2 तारिक मात्रै थाहा हुन्छ। 2 तारिक चाहिँ सबै मान्छे चाहिँ सबैले जितेको छ। अहिले यहाँ हाम्रो निर्वाचन क्षेत्रमा 5 जना क्यान्डिडेट छ, 5 जनाले जितेको छ अहिले 2 तारिकसम्म।
अनि 2 तारिक चाहिँ खालि एकैजनाले मात्रै जित्छ, कसले जित्छ त्यो तपाईँलाई थाहा छ। अनि अहिले सोध्यो भने हाम्रो पनि 5000 भन्छ, पाँचैजनाले 5000 पुग्यो भन्छ। अनि पाँचैजनाको 5000 पुग्यो भने 25,000 हुन्छ। अनि हाम्रो त भोट त खालि 13,000 मात्रै भएको छ। अनि त्यसो गर्दाखेरि चाहिँ अब यो 2 तारिकको दिनमा र यो सबै तपाईँहरूलाई थाहा हुने नै हो, थुप्रै कुराहरू राख्न चाहन्न। अनि हाम्रो यसपालिको जति पनि हाम्रो वचन थियो, हाम्रो मिसन हो, मालेबुङ देन्तामको जति पनि पेन्डिङ कामहरू हामीले पुरा गर्नुपर्नेछ, इन्कम्प्लिट कामहरू पुरा गर्नुपर्नेछ। आउने दिनमा जति कामहरू हामी अब सिक्किम र देन्ताम निर्वाचन क्षेत्रमा काम, एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा, अघि रोडहरू, इन्फ्रास्ट्रक्चरहरू हामी पुरा गर्ने कामहरू हामी भविष्यमा हामी यो जम्मै पुरा गर्नेछौँ। र साथसाथै हामी अघि पनि पूर्ववक्ताले कुरा राख्नु भएको छ, हाम्रो भारतीय जनता पार्टीको प्राथमिकता भनेको चाहिँ हामी करप्सनको विरोधमा छौँ, करप्सनको एगेन्स्टमा छौँ। हामी जो जो करप्सनमा लागि पर्नेछ उहाँहरूलाई ठिक गर्नेछौँ। अनि भोलिको दिनमा हाम्रो सरकार भएको खण्डमा, अब सरकार भएको एकै दिनमा त्यही दिन नै हामी सिबिआई र इडीलाई हामी स्वागत गर्नेछौँ, सिबिआई ल्याउनेछौँ, इडी ल्याउनेछौँ। अनि जति पनि अघि कुरा आयो स्टेट ब्याङ्क अफ सिक्किमको स्क्यामहरू, टिस्टा ऊर्जाको स्क्यामहरू, जस्तै चिया बन्ज्याङको रोडको स्क्यामहरू, त्यो जम्मै हाम्रो सिबिआईद्वारा हामी जाँच गर्नेछौँ। त्यहाँ जो जो पनि संलग्न छ उहाँलाई ठिक गर्ने हामी कार्यक्रमहरू हामी भोलिको दिनमा हामी गर्नेछौँ। त्यसको लागि हामी बिजेपी चाहिँ करप्सनको एगेन्स्टमा छौँ। यो जम्मै कुराहरू हामी तपाईँहरूले याद छ। र साथसाथै हामीले जति पनि अब सिक्किममा राजनीतिक मागहरू छ, लिम्बू तामाङको सिट आरक्षण छ सिक्किम विधानसभामा, अनि 12वटा जातिलाई जनजातिको मान्यता दिलाउनु पर्नेछ, ट्राइबल स्टेटस दिनुपर्नेछ, अनि कर्मापा उगेन थिनले सिक्किममा भ्रमण गराउनु पर्नेछ। यो जम्मै कामहरू भारतीय जनता पार्टीले मात्रै पुरा गर्नेछ। अनि 2026मा सिक्किममा डिलिमिटेसन, एसेम्ब्ली डिलिमिटेसन हुनेछ, पार्लियामेन्ट्री डिलिमिटेसन हुनेछ। डिलिमिटेसन हुँदाखेरि चाहिँ हामी तपाईँहरू सबैसँग सल्लाह गरेर के गर्नुपर्ने, तपाईँहरूसँग सल्लाह गरेर हामी त्यो डिलिमिटेसन कसरी गर्नुपर्ने सल्लाहसँग काम गर्नेछौँ। सँगसँगै डिलिमिटेसनमा 33% चाहिँ अब लेडिज हुनेछ, वुमेन हुनेछ 33%। त्यसो गर्दाखेरि चाहिँ अहिलेको त्यहाँ अब 32 जनामा चाहिँ 11 जना जस्तो चाहिँ अर्को पालि 2029को चुनावमा चाहिँ 10-11 जना चाहिँ अब लेडिज मात्रै त्यहाँ क्यान्डिडेट हुनेछ। अघि हाम्रो पूजा म्याडमले भन्नुहुँदै थियो यसपालि 2 जना 3 जना उठाएको छ, कुन कुन पार्टीले, कोही पार्टीले उठाएन भन्ने कुरा हुन्छ। अर्को पालि कम्पलसरी 2026मा डिलिमिटेसन हुँदाखेरि र 33% वुमेन रिजर्भेसन कम्पलसरी हुनेछ। अनि त्यसको लागि 2029को लागि चाहिँ हाम्रो नारीहरू, हाम्रो चेलीहरू, हाम्रो महिलाहरू तयारी हुनुपर्नेछ। अनि 33%मा 10-11 जना हाम्रो नारीहरू हुनेछ। अनि सँगसँगै हाम्रो थुप्रै हाम्रो कामहरू कम्प्लिट गर्नुपर्नेछ यो बिचमा। अनि विशेष गरेर अस्ति चुनावको टाइममा र जति पनि हामीलाई नसघाउने एसकेएम पार्टीमा हिँड्ने र भर्खर नोकरी लगाएको, जबमा लगाएको त्यहाँ पार्टीमा हिँड्दै थियो र पार्टीमा कुद्ने, नारा लाउने, रेलीमा हिँड्नेहरू, भर्खर जबमा लाग्नेहरू त्यहाँ कुद्दै थियो र उहाँहरूले अहिलेसम्म स्यालेरी पाएको छैन। भोलि स्यालेरी कसले दिने? र अहिले चुनाव सकेर पनि एपोइन्टमेन्ट दिएको दिएकै छ। हाम्रो निर्वाचन क्षेत्रमा मात्रै झन्डै चुनाव सकेर पनि 200 जना जस्तो नोकरीको अर्डर दिएर जोइन गर्नु गएको छ र जोइन गर्नेहरूको चाहिँ भोलि स्यालेरी चाहिँ कहाँदेखि पाउने? हाम्रो भाइ बहिनीले नोकरी पाएको राम्रो, हाम्रै गाउँको पाएको नानीहरूले पाएको छ, हाम्रो छोराले पाएको छ, हाम्रो छोरीहरूले पाएको छ नोकरी, तर स्यालेरी चाहिँ कहाँ दिने? भर्खर एपोइन्टमेन्ट गरेर जोइन गरेको गरेको छ, स्कुलतिर गएको गएकै छ र यस्तो कामहरू पनि अहिले हुँदैछ। अहिले त सब नहुने काम चाहिँ यही सरकारमा हुन्छ। अब ब्याङ्कको चोरी पनि हुन्छ, त्यहाँ पनि के केहरू बेच्ने कामहरू जम्मै हुन्छ। नोकरी पनि अहिले कोड अफ कन्डक्ट छ, अहिले 2 तारिक 4 तारिकसम्म कोड अफ कन्डक्ट छ। यो कोड अफ कन्डक्ट टाइममा पनि अर्डर थापेर गएको गएकै छ, ब्याक डेटमा अर्डर थाप्यो गएको गएकै छ। र भोलिको दिनमा कसले स्यालेरी दिने, के दिने, र उहाँहरू आफै जानु, हामी के भन्नु छैन। र यस्तो अस्ति रेलीमा पनि उहाँहरू हिँड्नेहरू मात्रै छ, उहाँहरू हिँडायो हिँडायो, बिचरा भाइ बहिनीहरूलाई बिजोगै खेलायो। रेलीमा हिँड कुद, मिटिङमा जा, मिटिङ एटेन्ड गर, यता कुद उता कुद, नोकरी दिएको छ, अर्डर दिएको छ, अर्डर थापेको थापेको छ, स्यालेरीको टुङ्गो छैन। अनि सुन्नुमा आएको छ गेजिङदेखि कोही गान्तोकतिर अर्डर पाएको छ अरे, त्यहाँ घर किरे तिर्ने पैसा छैन अरे भन्ने कुराहरू छ। र त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ यो जम्मै गलत काम चाहिँ जम्मै यही सरकारमा हुँदैछ, भएको छ, हुँदैछ। र अब यो कामहरू जम्मै हुनेवाला छैन। यो भारतीय जनता पार्टीको फेरि सरकार यसपालि अब कसरी एलायन्समा होस्, जसो गरेर होस्, भारतीय जनता पार्टीको यसपालि सरकार हुनेछ। सरकार हुँदाखेरि चाहिँ यो जम्मै छानबिनहरू हुनेछ र यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र थुप्रै कुराहरू नराखेर र विशेष गरेर यहाँ जति पनि हाम्रो उम्मेदवारहरू आउनुभएको छ, एमपी उम्मेदवार, साथसाथै सबै निर्वाचन क्षेत्रको उम्मेदवारहरू, अब भारतीय जनता पार्टीका उम्मेदवार आउनुभएको छ र 2 तारिकको लागि उहाँहरूलाई हार्दिक शुभकामना छ। अनि साथै एमपी साहबलाई 4 तारिकको लागि उहाँलाई पनि शुभकामना छ। अनि सबैले जितेर आउनुपर्छ। अनि भारतीय जनता पार्टी अहिले भन्छ नि अहिले, र एसकेएमले हामीले 32मा 32 भन्छ, अनि हामी पनि 32मा 31 जित्नुपर्छ भारतीय जनता पार्टीले पनि। र 2 तारिकको यो रिजल्टमा सबैले जितेर आउने म हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरेर यहाँहरू टाढो टाढोदेखि आउनुभएको छ र सबै आएर हाम्रो यो कार्यक्रममा उहाँहरूले सहभागिता भइदिनु भएको छ, उहाँहरू आशीर्वाद दिनु आउनु भएको छ। र साथसाथै यो कोअर्डिनेसन मिटिङ उहाँहरूले अब उपस्थित जनाएर यो कोअर्डिनेसन मिटिङलाई महत्त्व दिनुभएको छ। यहाँहरू सबैलाई फेरि एकपल्ट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।